Hi everyone, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म स्याभेज चुनावी मिम्स भोट केमा रियाक्ट गर्न गइरहेको छु। सो भोट केमा घन्टीमा, एभ्री वान नोज it है, केमा घन्टीमा, जसरी भए नि घन्टीमा vote. So let's watch it, जुन चाहिँ पर्वत बस्नेतकोबाट अपलोड भएको छ है।
नेपालमा भुइँचालो भन्दा बढी त चुनाव आइरहेछ, यो के भइरहेछ यो?
के भइरहेछ यो है यसपालि त?
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा, केपीले हार्नुपर्छ। तर होइन, भोट हाल्छु, लतपताइदिन्छु।
अनि सूर्यमा हाल्दा अनि एमाले
रद्द। म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ, म केपीले हाल्ने हो।
ओ my God, तर कस्तो मिठो तरिकाले भन्छ यो अङ्कलले।
जहाँ मत हालो त्यो
हारेकै छ अरे।
म केपीले हाल्ने हो, लतपताएर।
लतपताएर।
ओलीले त झन् देश विकास गरे भन्छ।
सत्यनाश। कहाँ के विकास गर्यो ओलीले?
गरे छैनन्।
76 जना अस्ति मार्यो प्रचण्डले।
ओलीले मारे हो त?
ओलीले त हो त, प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न भयो, जनताले हान्नु पर्छ मुड्कीले गएर।
मेरो खराब पानी छ, मेरो खराब।
ठ्याक्कै दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी। एमाले र माओवादी त सखाप।
सखाप।
काङ्ग्रेसको 10-15 सिट आउँछ।
10-15 सिट मात्रै
मात्र, यात्रा अरू के आउने?
यहाँ चाहिँ कता हो, यस्तो घन्टी नै हुन्छ है, बच्चा पुरै।
गर्लफ्रेन्ड है तेरे पास?
यस्तो भयो।
भगवान्।
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो मनको।
ओए दाइ, गाडी आयो त, यसमा जाने होइन? हँ?
अरे म नजाने।
किन?
काङ्ग्रेस, काङ्ग्रेस।
अनि कस्तोमा जाने त?
निलो। बवाल है।
क्षेत्र नम्बर 5मा चाहिँ बालेनले हार्यो भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
प्लेन टिकट काट्ने, विदेश चल्दिहाल्ने।
केपी ओली कि बालेन शाह?
ओली भन्छन्।
किन बालेन भन्दैन त?
बालेन अब यसमा चाहिँ युवकलाई हेर्नु पर्यो।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
तारामा हो भाइ, तारामा। यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको स्थानीय मान्छे।
परे युवा चाहिँ परे युवा चाहिँ
घन्टीमा हो। घन्टीमा हो।
करेक्ट, तुम्हारी हमारी दोस्ती जमेगी।
होइन, सोभियतको केन्द्रीय अध्यक्ष हो फेरि।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता। हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो।
अनि आमा, योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वाप्पै पाएर चोरले, अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
म चाहिँ घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीले एक दुई दिन झलाउँछ, तर सट्ट हिँड्छ काठमाडौँ, उसको छोड्दैन। उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
मलाई भोट त दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए।
होइन, कसले जित्छ कसले हार्छ।
इपिकै हो के लाउन।
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
के भन्यो त्यो भने? What does that mean?
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
Sorry sorry sorry.
मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। अब अहिलेको साल भोट माग्न आउँदा पो।
म गिरिजा प्रसाद कोइरालासँग काम गरेको मान्छे हुँ।
5 वर्ष काम गर्नु
आउनुभयो
नसक्नु छ।
अध्यक्षज्यू छन्तेल ए केशव तेलज्यू, हाम्रा गालामा थप्पड हान्नु मन लागिरह होला है। केही छैन, बाध्यताले लगा हो, भोट त घन्टीमै दिने हो।
Are you comedy me?
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
यो कार्यक्रममा केपी शर्मा ओली आउनुभएको रहेछ। हामीहरू साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको छ क्या, घन्टी बजाइदिइरहेको।
जेन्जी हो बुवा।
म ज्याङ्गीको बाउ हुँ।
हजुर बाउ।
म ज्याङ्गीको हजुरबाउ हुँ क्या।
कान्छा हलोले गोरु बिग्रिसके।
के को हलो? म जेन्जी हो। घन्टी ओन्ली घन्टी।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
एमालेमा नि भोट हालियो, अहिले चाहिँ म घन्टीमा भोट हाल्छु।
किन
घन्टीमा भोट हाल्छु अहिले चाहिँ?
किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने र म घन्टीमा हाल्छु। घन्टी बजाउने हो अहिले चाहिँ। 5 वर्षमा पल्टाउने हो, एउटालाई बेरेर अर्कालाई पल्टाउने हो। र अहिले चाहिँ घन्टी।
यो पल्ट
ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ, घन्टीको आउँछ आउँछ। बालेन यो पल्टलाई देश विकास कोर्छन् कोर्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लाए बेलुका गरेर सुत्नेले विकास गर्छ।
यसपालि भोट घन्टीमा मात्रै हाल्ने?
घन्टीमा मात्रै हाल्नु। नेपालमा रह्यो क्या त? अब आमा जति बेचिदिया, बहिनी जति बेचिदिया, अब देउता थान बाजा बाजा त्यहाँ त्यो जोगाउनु पर्दैन, घन्टीमा हाल्नु पर्दैन त।
अघि त्यही भन्नु न।
सर्लाही चारमा खसी र बाख्रा चोरेर केही पनि छैन अरे। अनि त्यहाँको किसानहरूले चाहिँ अहिले चाहिँ बाख्रालाई र खसीलाई चाहिँ घाँटीमा घन्टी बाँधे।
रवि दाईको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने हो। घन्टी टिनी नि, घन्टी टिनी नि, घन्टी टिनी टिनी।
नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा। नेकपा एमाले जिन्दाबाद, भोट केमा घन्टीमा।
मेरा तो इतना लाइफ खराब हो गया है, इतना लाइफ खराब हो गया है मेरा।
भोट चाहिँ घन्टी छापमा, ऋषि धमला जिताउ अभियानमा।
घन्टी चापमा ऋषि धमला।
ओन्ली घन्टी।
भोट केमा काकु?
भोट सूर्यमा।
सूर्यमा हो। खोइ झन्डा पनि एकपल्ट, झन्डा हलाइदिनु न एकपल्ट ल।
अनि हिजोसम्म त माटो बन्दै थियो, कसले जाँड खुवायो तिमीलाई? कि मासु भात खुवायो?
हामीले एकचोटि यो घन्टीलाई मात्रै भनेर मात्रै हामी तपाईँहरूलाई मात्रै आउनु दिएको यो र्याली यहाँ,
नत्र अरूलाई त आउनु दिने उही छैन।
विदेशी दलाल जो छ लुकेर होइन।
भेट्नु भयो त बालेनलाई?
भेट्न त भेटिनौँ, तर नजिकबाट देख्यौँ। भेट्न पायौँ त्यति नै हाम्रो लागि ठुलो।
बालेन शाहको लागि जे पनि गरेर कलेज बन्द गरेर आएको म।
मेरो खराब पानी छ, मेरो खराब।
दाइ सूर्य छ?
सूर्य छैन, घन्टी छ। सूर्य छैन, घन्टी छ।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ गोलीसँग। ल तँलाई मैले फुलको माला लगाएँ।
यतापट्टि केपी शर्मा ओलीको समर्थकहरू रहेको छ भने
जसले
1 लाख दिन्छ, त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
लुजा।
ए, दिन जरै।
घन्टी रडङ रङ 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 पार्ने हो, हिँड्ने हो। ज्यान माराको त अब काम छैन नि यहाँ नेपाल।
ज्यान मारा को?
ए जोसुकै होस् नि, नानीहरू मार्ने को हो?
बात त सही है।
के गफ गर्नुपर्छ र? आफ्नै मान्छे पनि गाउँका छर छिमेकी इष्टमित्र कुलकुटुम्बा नर नातो
यत्रदेखि देखेका,
यत्रदेखि देखाएको नाङ्गै हिँड्थे।
बेइज्जत नगर्नु न, मेरो उम्मेदवार हुँ।
अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु। महावीर पुनको अनुहार हेर्न चाहनेले ए यहाँ छ।
अनि जस्तै बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ। केपी ओली पनि त उहाँ बस्नुहुन्छ, यहाँ आएर अड्डा जमाएर हुँदैन नि त केपी ओलीले पनि, त्यही हो।
भोटकेमा रुखमा रक्सी मासु मुखमा सही पनि एमाले मै पनि एमाले। अब फेरि अर्को नयाँ घन्टी भने अर्को लौरो भने हल्लायो भने अब आफ्नै लौरो हल्लाउनै बस्ने। देश बन्धन बन्धन देश।
एउटै बालेन शाहले सबैको तोरीको फुल देखाइरहेका छ। कसरी देखायो भन्दा हाम्रा कमजोरी छ, त्यसैले देखायो।
खत्तम, बाई बाई टाटा।
कसले जित्छ त मलाई सरकार छैन। परिवर्तन चाहने व्यक्ति म हुँ, मेरो भोट परिवर्तन हो। म आजको दिनसम्म एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि, तर म परिवर्तन चाहन्छु यसपालि। केपी शर्मा ओली हुनुहुन्छ, उहाँले राज गरिरहेको आफ्नो क्षेत्रमा विकास गर्नुहुन्छ। त्यो बालेन कहाँको कहाँको त्यो आएर यहाँ विकास गर्छ। हामीलाई झापा जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन, सुन्नुहोस्, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको हो कि होइन? केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ? तर ऊ ठाउँमा नआएर एउटा गढमा आएर उसले हात हाल्नु भनेको नि हामी भाग्यमानी। म चाहिँ भन्छु अरू के छ, म भाग्यमानी, किनभने मेरो मत यसपालि सही ठाउँमा जाने।
Okay, that's it guys. So vote केमा घन्टीमा भन्दै आजको लागि यति नै। Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.